त मरेर जाँदा त तेरो त्यो साँच्चै भनेको कि सब कुरो चाहिँ नि त्यो जलेर जान्छ होला, तेरो थाप्रोमा त फ्याट रहन्छ होला, त्यो अझै पनि त्यो जल्न नसकेर नि। हेलो,
हेलो।
हेर्नुहोस् है, तपाईँहरूलाई सबै कुरो तपाईँको मम्मीलाई सबै कुरो थाहा रहेछ। इमान्दारी साथले मेरो सम्पत्ति फर्काइदियोस् के, मेरो सबै प्रमाण छ, मेरो आफ्नो सम्पत्ति मागेको हुँ होइन। कुरो गर्नुहोस्, तपाईँको त आफ्नै मान्छे हो नि, तपाईँहरूसँग कन्ट्याक्टमा होला, तपाईँको मम्मीसँग कन्ट्याक्टमा होला। तपाईँको मम्मीले केही थाहा नपाए जस्तो गरेकै मलाई सुरुमा है। अहिले सबै कुरो बुझेर लिएर आउँदाखेरि
तपाईँले अर्को व्यक्तिगत जिन्दगीसँग कुरा गर्न लाज लागेन? तपाईँले के भन्नुभयो? तपाईँको बोयफ्रेन्ड, तपाईँले नि बोयफ्रेन्ड लुट्दै हिँड्नुहुन्छ होला, तपाईँले पनि ल्याउनु
ए तपाईँहरूको परिवार फ्यामिली त हो, इमान्दारी हो भने तपाईँको पहिला झाँक्रा ल्याउनुहोस् न, मेरो सम्पत्ति फर्काइदिनुहोस् के। कुरै सकियो त, खेले कति त
अहिले पैसा सम्पत्ति दिने बेला मसँग कुरा गरे हो, हामीसँग कुरा गरे हो, अहिले हामीलाई पैसा माग्ने? हामीसँग कुरा गर्थ्यो एकचोटि दिँदाखेरि हामीलाई सोध्या हो सुरुमा।
सोधेको कुरो रहेन के यहाँ। तपाईँ त्यसो भने किन चाहिँ मान्छेलाई चाहिँ मलाई चाहिँ किन ढाँट्यो तपाईँको मम्मीले?
पहिला हामीलाई सोधेर बिहे भएको कुरा गर्नु हेर्नु, पहिला दिँदाखेरि हामीलाई दिने, अहिले हामीलाई बिचमा ल्याएर तेरो मम्मी यस्तो उस्तो नगर, खा बिचरा साइबर केस गरिदिनु त नि बेला अलिक
तपाईँको मम्मीले यहाँ सुन्नु न, तपाईँको मम्मीले चाहिँ मलाई किन झुट बोले त? किन थाहा नपाए जस्तो गर्नु? तपाईँ आफैले पनि थाहा नपाए जस्तो गर्नुभयो, तपाईँलाई त्यो दिन थाहा थिएन भन्नुहोस्। यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, जानुहोस् न तपाईँको मिडियामा जानुहोस्, जानुहोस्। यहाँ त लडाइँ नै चल्छ, तपाईँहरूको जस्तो परिवार, तपाईँहरू जस्तो सबैजना चल्छ।
छैन केही छैन।
कुरो बुझ्नु नि, मुख नखोर, मुख नफोर यहाँनिर
तेरी जोइलाई दिने बेला दिने, अहिले मलाई यस्तो उस्तो भन्छस्।
गर्छु जा। तेरो आमा चाहिँ के गरेको त? तैँले के गरिस् त्यो दिन? त्यो के अरे ग्रुप कल गर्दा के थाहा नपाए जस्तो गरेको होइन तिमीहरूले? थाहा नपाए जस्तो गरेको किन?
हामीलाई के थाहा त तेरो के गर्छ हामीलाई थाहा।
कसरी थाहा थिएन? के थाहा थिएन त रन्डीलाई? त्यो रन्डीलाई कसरी थाहा थिएन? तेरो आमाले सबै गरेर त मिलाएको रहेछ नि त, किन मिलाउनु? मसँग रिलेसन हुँदैन किन मिलाउनु तिम्रो आमाले?
मेरो मम्मीले नि आजसम्म काठमाडौँ देखाएको छैन, अलि बढी
ए होइन न, फोनबाट मिलाएको हो नि सबै कुरो, त्यहीँ जानुपर्छ भन्ने कुरो छ र फोनबाट सबै कुरो मिलाएको। खुद तपाईँकै आफ्नै मान्छेले भनेको छ कि मलाई? सुन्नुहोस्, सुन्नुहोस् है, तपाईँको यहाँ सुन्नुहोस्, तपाईँको खुद आफ्नै मान्छेले भनेको छ कि मलाई?
अहिले तेरो जाँला अहिले चिन्दै चिन्दैन जारलाई।
त्यसै भन्दैनन् के नबुझिकन। तपाईँको आमाको ठुलो हात रहेछ, कुरो बुझ्नुभयो?
मेरो मम्मीले अहिलेको केटासँग बोल्दैन क्या, कुरै गरेको छैन, चिन्दै
ए त नाटक नगर्नुहोस्, नाटक नगर्नुहोस्। तपाईँको मम्मीलाई सबै कुरो थाहा रहेछ के, सबै कुरो भनेको रहेछ। यो मान्छे यसरी जाने, यो दिन जाने, यसो गर्ने, त्यसो गर्ने, सबै कुरोहरू भनी मेरो भने यहाँ सुन्नुहोस् मेरो कुरो, यहाँ सुन्नुहोस् मेरो कुरो हो।
उसले उही जाने, उसले उही जाने, तैँले केटी
यसरी चाहिँ नि कुरो लगाएर मान्छे लगाएर गर्ने मान्छेले यहाँ सुन्नुहोस् हो।
पैसा दिने बेला हामीलाई जस्तो मम्मी या ऊ नगर नि, अर्काको फ्यामिलीलाई नछो फेरि
ए म त अहिले फोटो राखेर यहाँ फोटो राखेर बसिरहेको छु त टिकटक लाइभमा, आउनु नि हो, जति रिस उठ्छ नि जानुहोस्।
जहाँ मरे पनि मर, तेरो काम छैन, तेरो त खाते।
ए तँ जस्तो रन्डी, तँ जस्तो भालु, तँ जस्तो रन्डीको उयोला साला रन्डी भालु साला। उनीहरूको त नि म फ्यामिली स्यामिली सबै मासु लिएर खान्छु रन्डीको छोराछोरी मुजी, नेपालको जाँठा जाँठीहरू हेप्छस्, बोल्छस् धेरै। तेरो बाउ चाहिँ यो होइन, यो बाउ पनि त तेरो इन्डियामा के के गर्दै हिँडेको होला साला। सब ल्याएर राख्छु तिमीहरूको, सबै ल्याएर टाङ्छु। तेरो आमा यो होइन, तेरो आमा यही हो नि हो। अर्कालाई कुरो लगाएर हरेक गरेर चाहिँ नि म चाहिँ मसँग खेल्छस्, ठिक मुख फोर्छस् साला। तेरो बहिनी चाहिँ लुटेर जाने, दिदी चाहिँ आएर मुख फोर्छस् उल्टै मलाई मुख फोर्छस्। जा यो खोल्छस्, गए हुन्छ गए हुन्छ। माथि भ्युस पनि हेर्नु होला, बिस्तारै भ्युस पनि बढ्दै जान्छ। मसँग मलाई उल्टै खातर पात पार्ने, तिमीहरूको बहिनी चाहिँ लुटेर जाने, आमा चाहिँले चाहिँ कुरो लगाएर चाहिँ हरेक गरेर चाहिँ नि रणबुद्धि गरेर खेल खेल्ने, मलाई चाहिँ नि थाङ्नामा सुताउने, अनि त्यहाँदेखि मसँग खेल खेल्ने, खेल खेल्ने, अनि तिमीहरू आएर उल्टै मुख फोर्छौ, भन्न। यो मुख यो जुन थुतुनो चलाउँछ नि, तेरो बहिनीलाई थुतुनो चलाके, तेरो बहिनीको कारणले गर्दा तिमीहरूलाई यस्तो भएको कुरो बुझ्यो नि। तिमीहरूको बहिनी छ नि जो जस्तो गरेर तिमीहरूलाई भनेर मैले सम्पत्ति पठाएको होइन, त्यो कुरो म माने, कुरो बुझ्यो नि। तर अर्काको रिलेसन बुझ्दा बुझ्दा तिम्रो आमाले चाहिँ कुरो लगाएर चाहिँ नि केटा खोजेर चाहिँ गरेर चाहिँ नि त्यो बिहे गराउने तिम्रो आमा रहेछ त नि। त्यो भएपछि तिम्रो आमालाई मैले यति भनेको हो कि जसरी त्यो के अरे केटा खोजिदिएर लगाइदिएर चाहिँ नि बे गर्यो, त्यसरी नै त्यसलाई थर्काएर मेरो सम्पत्ति फर्काउन लगाऊ भनेको मैले। आएर आएर मुख फोर्छौ मलाई। तिम्रो खुद तिम्रो आफ्नो मान्छेले भनेको छ नि, कुरो बुझ्यो नि? तिम्रो आफ्नो मान्छेले थाहा नपाए जस्तो गरेर चाहिँ मलाई थाङ्ना सुताएर तिम्रो आमा चाहिँले चाहिँ कुरो लगाएर चाहिँ केटा खोजेर चाहिँ त्यहाँनिर गरेको रहेछ त नि। अनि तिम्रो आमालाई मैले त्यही भनेको, जसरी त्यो गरेँ त्यसरी नै मेरो सम्पत्ति फर्काउन लगाऊ। खुब केटा मिलाइदिन खोज्ने, अर्कोसँग चाहिँ लगाइदिन खोज्ने तिम्रो आमाले मेरो सम्पत्ति त फर्काइदिन सक्छ होला त। तिमीहरू जस्तो कोही पनि छैन। त्यो मान्छेलाई लगाएर के गर्ने र मैले? तिमीले त होइन होइन टारिहाल्छौ नि। तिमीलाई खुदै तिमीलाई सम्म थाहा, ए भगवान्को उयो राख के डर राख। ग्रुप कलमा हुँदा तिमीलाई सबै कुरो थाहा थियो, तर मलाई थाहा नपाए जस्तो, तिमीहरूले थाहा नपाए जस्तो गर्यो के?
जबकि मम्मीलाई त्यो केटासँग कुरै भएको छैन, केही थाहै छैन, उसलाई बिहे गरेर थाहै छैन, बिहे।
कस्तो कुरो गर्नुहुन्छ तपाईँको खुदै तपाईँहरूकै आफ्नैबाट मलाई भनेपछि त म त सोच्ने नै त्यही हो नि। तपाईँको आफ्नो मान्छेले भनेको छ र पो मैले कुरो गरेको त, कुरो बुझ्नुभयो नि? उसलाई कसरी थाहा हुन्छ त ल भन्नु? तपाईँको मम्मीको नाम कसरी आयो त ल? त्यो तपाईँको आफ्नो मान्छेलाई यी कुरो होइन रहेछ, होइन थियो भने ल भन्नु त, कसरी आयो त तपाईँको मम्मीको कुरो? किन डिलिट गर्नु आफ्नो मेसेज? डर लाग्यो हजुरलाई? किन के अरे डिलिट गर्नु आफ्नो मेसेज गर्ने डिलिट गर्ने? बाफ रे बाफ, हामी त डिलिट गर्दैनौँ त। तपाईँले बोलेको कुराहरू सबै के अरे डिलिट गर्ने, हामीले बोलेको कुरा चाहिँ राख्ने। बाफ रे बाफ।